भोलिको दिनमा हाम्रो पार्टीले हैन तपाईको चाहिँ त्यो ठाउँमा हैन स्पेस बनाउँछौँ नै हामी हैन, आज नभए भोलि, भोलि नभए पर्सि बनाउँछौँ नै। बनाइसकेपछि हामी शिक्षामा पनि रूपान्तरण गर्छौँ। शिक्षालाई चाहिँ तपाईको हामी, मैले बारम्बार भनिरहेको छु, 3 दिन मात्रै थ्योरी पढ्ने हो हैन, 4 दिन प्र्याक्टिकल गर्नुपर्छ हैन। प्र्याक्टिकल 4 दिन गर्नै पर्छ, माटो छुनै पर्छ विद्यार्थीले सानोदेखि नै क्या हैन। मैले भन्ने गर्छु, अब जस्तै यस्तो बिरुवाहरू रोप्न लाउने, बिरुवा रोप्नु के अरे हुर्क्यो भने उसलाई मार्क्स दिने क्या है, आलु रोप्न लाउने, फल्यो भने मार्क्स दिने हैन। त्यस्तो जानु पर्यो नि त। हाम्रो शिक्षा एकातिर छ, हाम्रो जीवन एकातिर छ। हाम्रो शिक्षाले त तपाईँको, हामी त भोको नाङ्गो भयौँ नि त। शिक्षा चाहिँ टन्न हासिल गरेको छ, तर भोकै नाङ्गै छ मान्छे। किन भन्दाखेरि उत्पादनसँग जोडिएन शिक्षा हैन, निर्माणसँग जोडिएन। त्यसले गर्दाखेरि चाहिँ यो शिक्षालाई नै हामी चाहिँ के गर्छौँ भन्दाखेरि शैक्षिक पद्धतिमै श्रम र श्रमदान ल्याउँछौँ। त्यो सबभन्दा ठुलो एजेन्डा हो नम्बर 2 को। नम्बर 1 को चाहिँ कार्यकारी तपाईँको चुनाव गराउने हो। यसपालि अब अन्तरिम सरकारले नै गराए त हुन्थ्यो, अब गराउँदैन त्यो चिजहरू।
तपाईहरुको पार्टीको मूलत एजेन्डा चाहिँ त्यो हो।
हामी यो श्रम त तपाईँको श्रम नगरी, किनभने गफले देश बन्दैन हैन। गफले सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर थुप्रैले गफ हैन तपाईँको चाहिँ गर्छन्। गफ गर्न त नेपालीलाई कसैले पनि भ्याउँदैन जस्तो लाग्यो मलाई त है। सबैलाई माइक दियो भने 5 घन्टा गफ गर्छ उसले, भाषण गर्छ। तर त्यो भाषणमा के मात्रै हुन्छ भन्दाखेरि गुनासो मात्रै हुन्छ। फेरि सरकारको विरुद्धमा अथवा अरू पार्टीको विरुद्धमा हैन गुनासो, यस्तो भएन उस्तो भएन, गुनासो र दोषारोपण यति मात्रै तपाईँको चाहिँ हुन्छ उसको भाषणमा चाहिँ फेरि। तर यसो गर्ने यसरी लाने भन्ने हुँदैन। त्यसले गर्दाखेरि अब हामी चाहिँ नितान्तै फरक खालको पार्टी बनाउँदैछौँ र मैले दुई चारवटा कुराहरू उसमा पनि भनेको छु। अब त्यो कुराहरू यहाँ दोहोरिन्छ, दोहोरिनु चाहिँ हाम्रो पार्टीको झन्डा हुँदैन है, झन्डा बनाउँदैन। अर्को कुरा हाम्रो पार्टीको कार्यकर्तालाई मैले भनेको छु, दुईटा कारण छ।
त्यो चाहिँ किन मेयर साहब?
एउटा चाहिँ हामीले आफ्नो पार्टीको झन्डालाई धेरै महत्त्व दिँदो रहेछौँ कि, अनि राष्ट्रिय झन्डा बिर्सँदो रहेछौँ, अनि देशभन्दा ठुलो पार्टी भन्दो रहेछौँ कि। मैले एउटा गीत बनाएको थिएँ पहिला, निकै पहिला होइन, त्यो गीतमा मैले त्यहाँ भनेको थिएँ कि देशको माया के लाग्दो रहेछ र पार्टीकै भक्तिभाव ठुलो होइन, हिमाल ढलोस् कि सीमा सरोस् बस्ती जलाउँदै बगाउँछन् धुलो है, लोकतन्त्र भन्दै दासत्वभित्र झन्डाले आँखा छोपेर हेर्छन् होइन, पार्टीको झन्डाले स्याप्प आँखा छोपेपछि यही हो मेरो सब थोक भन्ने लाग्दो रहेछ। त्यसले गर्दा त्यो खालको भान नहोस् भन्न खातिर हामी पार्टीको झन्डा राख्दैनौँ। अर्को चाहिँ वेस्ट अफ तपाईँको चाहिँ नै मनी हुँदो रहेछ कि, अब झन्डा मात्रै कति करोडको बनाउँछ होला यसो विचार गर्नु न होइन, मेचीदेखि तपाईँको छैन उतासम्म है सबैतिर झन्डै झन्डा झन्डै झन्डा झन्डै झन्डा हुँदा त